5 वर्ष धनगढीमा बसिरहेको छु, बोलेरै खाइरहेको छु, कमाउने बाटो बोलेरै हो, साडी चाहिँ लाउँछु फेरि। अनि थुप्रै छन्, जस्तै हाम्रो सरस्वती दिदीले भन्नुभयो, त्यसपछि पुष्पा म्याडमलाई हेर्नुहोस्, हामीले चाहिँ होइन बिचरा छोरी भएर बुहारी भएर कलाकारहरू थुप्रै छन्। अब 24 घन्टा कलाकारिता गरेर दुई दुई सिफ्ट ड्युटी गरेर चाहिँ आइसियुको ड्युटी गरेर फेरि कलाकारितामा जाने छन् हाम्रा थुप्रै कलाकारहरू, सङ्घर्ष गरेका कलाकार पनि छन्। सँगसँगै अब चाहिँ सामान्य रूपमा चाहिँ आएर चिनजानको हिसाबले कलाकारिता गर्ने मान्छे पनि छन्। अनि मलाई धेरै जसो चाहिँ कस्तो भने कहिलेकाहीँ अब निर्देशक भएको हिसाबले फोन आउँदा थियो क्या, फोन आउँदा अनि बहिनीहरू नयाँ स्पेसली बहिनीहरू फोन आएछन्, भाइहरूको पनि आउँछ आउन त होइन, अझ फेरि बहिनीहरूको मात्र होइन अझ, अनि भाइहरूको पनि फोन आउँछ। अनि म सोध्छु क्या, यो कलाकारिता गर्न के छ तपाईँहरूको रहर अथवा चाहिँ के अरे बाध्यता अथवा चाहिँ यसलाई व्यावसायिक बनाउने नबनाउने के छ भनेर सोद्धाखेरि कसैले के भन्छ थाहा छ? अनि त्यसपछि होइन दाइ अब यसो घर खाली भएर बसिरहेको बेला रहर लाग्यो होइन, यसो एउटा म्युजिक भिडियो गरौँ न, यता टाइम पासको रूपमा मेरो व्यवसाय त छँदैछ, अथवा म यो पढ्दैछु अथवा म यो पढ्दैछु पछि म व्यवसाय यो गर्ने भन्नुहुन्छ कि उहाँहरू। त्यस्ता मान्छेलाई मैले हुन्छ बहिनी आफ्नो ट्राई गर्ला भन्छु, मैले त्यस्तालाई कहिले पनि यहाँभित्र ल्याएको छैन होइन। मैले भनिराख्नुभन्दा पनि अब धेरैलाई थाहा पनि होला हजुरहरूलाई, धेरैले चाहिँ अब सुदूरपश्चिममा देउडा गीत मभन्दा अगाडि पनि हुनुहुन्छ, मभन्दा पछि पनि हुनुहुन्छ, म सँगसँगै पनि हुनुहुन्छ। थुप्रैजना जति पनि हामीले चाहिँ ल्याएका भाइ बहिनीहरू छन् उहाँहरू एकदम सक्रिय रूपमा लागिराख्नु भएको छ। हिजोका दिनमा तपाईँको चाहिँ काली भनेर नपत्याउने अथवा चाहिँ 1000-1500 पनि पारिश्रमिक नदिने खालको वातावरण थियो। अहिले त्यही बहिनीहरूले एउटै म्युजिक भिडियोमा 14-15 हजार लिन पाउनु भन्न पाउनु भनेको त्यो हाम्रो लागि एकदमै गर्वको कुरा हो, एकदम खुसी हुन्छ। यसमा चाहिँ हामीले भए भलै हामी चाहिँ भोगभोगै एक छाक खाइ एक छाक नखाइ गरेर बसे पनि हामीभन्दा पछि आएका बहिनीहरू अथवा साथीहरूले चाहिँ कमाइराख्नु भएको छ, त्यो राम्रो हो। अनि अर्को कुरो मैले एउटा चाहिँ त्यही भन्न चाहेँ, भनेर सबभन्दा सजिलो पेसा जो पनि आउँछन् कलाकारमा भनेर खान्छन्, यसमा पनि हजुरहरूले अब यसो कहिलेकाहीँ कलम चलाउँदा चाहिँ ध्यान दिइदिनु होला, ध्यान दिँदा अलिक खुसी हुन्थ्यौँ। यो चाहिँ सुझाव मात्रै होइन, किनभने कस्तो भने अब दुईचोटि नाच्यो चलचित्र कलाकार भनेर लेख्नुभयो, तर चाहिँ जो वास्तवमा कलाकार छ उनीहरूलाई कसले खोजिदिने, अलिकति यसमा चाहिँ ध्यान दिइदिनु होला। अनि त्यसपछि अर्को कुरा तपाईँको चाहिँ अनि त्यही सम्मानमा पनि त अब भर्खरै खुल्यो अब यो चलचित्र पत्रकार सङ्घ, अब सायद यसपछि काम होला होइन। अब नजिकको मान्छेलाई उसलाई नै अब सम्मान गरिदिने होइन। एउटै स्टेजमा मैले देखिरहेको छु, म कहिले के अचम्म पर्छु, एउटै स्टेजमा तपाईँको 30-40 वर्षदेखि सम्मान पाएको मान्छे पनि हुन्छ, अनि एउटा त्यही स्टेजमा तपाईँको चाहिँ 10-12वटा चाहिँ अब भनौँ 2-4 वर्ष मात्रै काम गरेको मान्छेले पनि त्योभन्दा राम्रो सम्मान पाएको हुन्छ एउटै स्टेजमा के। त्यो खालको चाहिँ कुराहरूमा पनि यो चलचित्र पत्रकार सङ्घ नेपालले चाहिँ यसभन्दा पछि अब यहाँभन्दा अगाडि त थिएन होइन, योभन्दा पछि चाहिँ अलिकति तपाईँहरूले पनि झकझगाइदिनु होला, वास्तवमा सम्मान पाउन लायक को त होइन, उसको सङ्घर्ष के, त्यो कुराहरू चाहिँ खोजिदिनु होला एकदम हृदयदेखि। यसको लागि चाहिँ मैले त किनभने अस्ति भर्खर एउटा कार्यक्रममा अब त्यो कार्यक्रम मञ्चमा हेर्दाखेरि दुई चारजना हेर्दाखेरि आँखाबाट आँसु नै आयो कि उहाँहरूले अहिले आएर सम्मान पाउनुभयो भनेपछि दुई चारजना भर्खरै कि उहाँले भने जस्तै चर्चित भएर आएका होइन। एउटा चाहिँ त्यो अर्को कुरा चाहिँ अब विशुद्ध कलाकारिता गर्ने चाहिँ कलाकारहरूको जमात ठुलो छ अहिले धनगढीमा पछिल्लो समय। अब यो चलचित्रकर्मी भन्दैमा अब चाहिँ चलचित्र मात्र नभएर हामी म्युजिक भिडियोलाई छाड्ने हो कि काहीँ, त्यो पनि समस्याको कुरा छ, नछाडे बरु होइन। हामी पनि किनभने फिल्म नखेले पनि हामी म्युजिक भिडियो त हामी पनि गरेकै हुन्छौँ होइन, हामी पनि त चलचित्रकर्मीभित्र पऱ्यौँ कि नै, कहीँ फेरि तपाईँहरू फेरि अब यो म्युजिक भिडियो मात्र खेल्ने होला, त्यो मात्र खेल्ने होला भनेर हामीलाई छुट्याइदिनु होला फेरि, किनभने महिनामा 4-5वटा म्युजिक भिडियो त हामीले पनि बनाउँछौँ होइन। अनि तपाईँको चाहिँ एउटा फिल्मले चाहिँ एक वर्षमा एउटा फिल्म बन्छ, त्यसमा पनि भनेपछि हाम्रो महिनामा पनि हामीले पनि लगभग लगभग तपाईँको चाहिँ एक वर्षमा 30-40 जनाभन्दा बढीलाई चाहिँ रोजगारी अथवा चाहिँ के के हो त्यो खालको भएको हुन्छ। त्यो हिसाबले हामीलाई पनि अब चलचित्र खेलेको नै तपाईँहरू भनेर कहीँ यसो क्यारमको गोटी हान्न जानु नआउने कि हामी पनि त कलाकार हौँ है, हाम्रो को छ तपाईँहरू बाहेक है। यो कुराहरू हो। मेरो दुइटै कुरा, एउटा कलाकारिता गर्न सजिलो छ, जो पनि कलाकार छ त्यसमा पनि हजुरहरूले चाहिँ एकदम ध्यान दिइदिनु होला। कलम चलाउँदाखेरि सङ्घर्षका कुराहरू बढी लेखिदिनु होला। फलानुको गीत आयो, फलानु बजारमा आयो, फलानु मोडल, फलानु निर्देशक, फलानु युट्युब च्यानलमा आयो, त्यो त युट्युब च्यानल जसले पनि हेर्छ, तर त्योभन्दा अगाडिको सङ्घर्ष के? म अछामी रेखा भन्दाखेरि चाहिँ मैले कति दुःख गरेर आएँ होला। अब दुःखका कुरा गऱ्यो भने कति छन् कति छन् होइन। हिजोका दिनमा तपाईँको के अरे स्याउला ओछ्याएर सुतिएन कि, तपाईँको नदीको किनारमा बालुवामाथि सुतिएन कि होइन। अनि तपाईँको चाहिँ दिनभरि चाहिँ साडी लाएर उम्यो पालो आउला भन्यो, लास्टमा चाहिँ अब स्थानीय कलाकारको पालो सबै आउँदैछ राष्ट्रिय कलाकार भन्यो, त्यो साडी खोलेर चाहिँ कोठामा गएका छन् त। अहिले पो आएर तपाईँको सुदूरपश्चिममा सम्भवतः तपाईँको चाहिँ स्टेज गर्ने, यहीँ बसेर सुदूरपश्चिममा बसेर पैसा लिएर काम गर्ने सम्भवतः यो कलाकारहरूमध्ये म पनि सायद माथिल्लो स्थानमा पर्छु होला होइन। धेरै काम गर्नेमा कि माथिल्लो स्थानभन्दा ठुलो नै आउँछ, म त नानै हो फेरि होइन। त्यो खालको यो कुराहरू र सम्मान पाउने कुराहरूमा चाहिँ हजुरहरूले एकदमै मेरो सम्पूर्ण पत्रकारहरूलाई हात जोडेर मेरो के बिन्ती छ भने म विशुद्ध कलाकारको पक्षमा आवाज उठाउने मान्छे, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको प्रदेश उपाध्यक्ष पनि हो म। दारू खाएर नाच्दैमा कलाकार भइँदैन, छोटा लुगा लाउँदैमा कलाकार भइँदैन होइन। तपाईँको चाहिँ जसले कलाकारितामा राम्रो काम गरेको छ उहाँहरूलाई कृपया हजुरहरूले पनि प्रोत्साहन दिइदिनु होला, खोजेर हुन्छ कि भन्नै नआए पनि खोजेर भए पनि लेखिदिनु होला होइन। यति लेखिदियो भने किनकि हामी खुसी हुन्थ्यौँ। यति भन्दै झिकै बोलेको। नमस्कार।